र चाहिँ नेपालको राजनीतिमा जो विदेशीहरूको दबदबा छ नि, यसलाई यथास्थितिमा राख्ने हिसाबले सेनाले भूमिका खेल्यो भने त्यो उसको अन्त्यको सुरुवात हो। मैले बुझेको पार्टी चाहिँ प्रचण्डले चलाउने, अब सरकार केपीले चलाउने भन्ने चाहिँ सहमति पुरै भएको होइन र।
यहाँले भन्नुभयो नि ५-७ महिनापछिको राजनीतिक परिदृश्य त फरक हुन्छ भनेर, होइन? यति बेला यो ठाउँमा रहेर यहाँले देखेको, सोचेको, यहाँलाई लागेको त्यो परिदृश्य चाहिँ कस्तो छ, के हो? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक भरत दाहाल। उहाँसँग हामी समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सत्तारूढ दल नेकपामा लामो समय यता जारी विवाद एउटा कार्यदलले प्रतिवेदन बुझाएसँगै त्यो टुङ्गिएको धेरैले अनुमान गरेका छन् कि सत्तारूढ दल नेकपामा जुन खालको विवाद थियो त्यो विवाद अब चाहिँ टुङ्गियो भनेर भनिरहेका छन्। वास्तवमा योभन्दा अगाडि पनि यी यस्ता थुप्रै खालका विवादहरू सतहमा आएका थिए र केही समय थामथुम पनि भए ती विवादहरू, तर दीर्घकालीन रूपमा समाधान हुन सकेनन्। अहिले यो पटक अब समाधान भयो भनिएको विवाद तत्कालै बल्झिने त्यो सम्भावना छ या अब चाहिँ नेकपाले एउटा ठुलो खड्गो नै काट्यो कि पार्टी विभाजनको त्यो खड्गो, यसलाई कुन रूपमा लिनुभएको छ? आजका हाम्रा अतिथि भरत दाहालले, उहाँसँग हामी अब थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
यो सत्तारूढ दल नेकपाको लामो समय यता जारी विवाद टुङ्गिँदैन टुङ्गिँदैन, अब त पार्टी नै विभाजन हुन्छ भनेर भनिँदै थियो, होइन? तर एकाएक विवाद त अब मिले जस्तो देखियो। यो मिले जस्तो मात्रै देखिएको हो या फेरि बल्झिने त्यो सम्भावना देख्नुहुन्छ?
होइन, यो जस्तो यो पार्टी एकतादेखि जस्ता बुँदाहरूमा चाहिँ सहमति भएर पार्टी एकता भयो, अब त्यसपछि जुन जुन विषयहरूमा चाहिँ यिनको बिचमा विवाद देखियो, यो सबैले के कुरो देखाउँछ भन्छ भने उनीहरूको बिचको विवाद राजनीतिक विवाद थिएन, न एकता राजनीतिक थियो न विवाद चाहिँ राजनीतिक थियो। त्यसका पछाडि कुनै विचार, कुनै उद्देश्य, कुनै सिद्धान्त भन्ने चिज थिएन। जस्तो उनीहरूले भन्छन् नि, जस्तो राजनीतिलाई उनले एउटा गेम भन्छन् नि, खेल होइन, तपाईँको जस्तो आफ्नो हात माथि पार्नको निम्ति जुन खेल खेलिन्छ त्यही खेलको एउटा दाउपीको रूपमा उनीहरूले लिए, सुरुदेखि नै लिए। र अहिले आएको जस्तो फुट्छ फुट्छ भने, मिल्न असम्भव छ भने लगभग वारपारको अवस्था भयो, तपाईँको फेरि चाहिँ पुरै मिले जस्तो तपाईँको देखिन्छ। अब यसो किन देखिन्छ त भन्छ भने जस्तो एउटा निष्कर्षमा, कुनै पनि निष्कर्षमा किन पुग्दैन भन्छ भने त्यहाँभित्र कुनै चाहिँ तात्विक विवाद हुँदैन। जस्तो यो टुङ्गोमा नपुग्ने कारण, त्यहाँबाट एउटा प्रक्रियामा नजाने कारण चाहिँ यिनभित्र तात्विक विवाद चाहिँ केही पनि हुँदैन। र अहिले जस्तो फोड्न त यिनले प्रयास गरेका हुन्, जस्तो केपी ओलीको अध्यादेश दर्ताको प्रक्रिया, त्यसपछि केपी ओलीलाई कारवाही गर्ने भनेर पटक पटक चाहिँ अर्को पक्षले गरेका बैठकहरू, धम्कीहरू, चेतावनीहरू, अस्ति भर्खरै यो कार्यदलको चाहिँ यो कार्ड फ्याँक्नुभन्दा अगाडि अब थायी समितिको बैठक बस्ने, केपीको विषयमा एउटा निर्णय लिने भन्ने कुरो चाहिँ उनीहरूको मुखबाट आएको थियो, बाहिर चाहिँ सार्वजनिक भएको थियो, तर त्यो प्रक्रियामा गएन। अब बिचमा कस्तो भयो भन्छ भने जस्तो वामदेवलाई अब केपी ओलीले अब के गरे, ब्ल्याकमेलिङ गरे, किने, वामदेवको चाहिँ पोजिसन अर्को देखिसकेपछि अर्को पक्ष चाहिँ तपाईँको अप्ठ्यारोमा पर्यो, कहिले अब एउटाले खेलाउँछ, कहिले अर्कोले खेलाउँछ। र अहिले आएर जो तपाईँले भन्नु नि कार्यदल भन्ने, यो के हो भन्छ भने अब अहिले तत्कालै एउटा निर्णायक चाहिँ तपाईँको बाटोबाट जाँदाखेरि कसैको पनि चाहिँ तपाईँको लक्ष्य उद्देश्य पुरा नहुने स्थिति देख्छु मैले। जस्तो अब केपी ओलीले पार्टी विभाजन गरेर जबरजस्ती गरेर जाँदा अब त्यो भोलि उनको पार्टी बन्ने पार्टीबाट सरकार पनि नबन्ने, अब त्योभन्दा अगाडि चाहिँ शेरबहादुर देउपासँग सरसल्लाह भएर एउटा संयुक्त सरकार बनाउने भन्ने चाहिँ एउटा सहमति उनीहरूको थियो, देउपासँग मात्रै। त्यसको काङ्ग्रेसभित्र विरोध भयो। विरोध भइसकेपछि अब काङ्ग्रेसले साथ दिन्छ भन्ने कुरा पनि अनिश्चित भयो। अब मधेसवादी दलहरूतिर फोडेर अलिकति चाहिँ तपाईँको त्यो मत पुर्याउने भन्ने कुरा पनि असफल भयो। अब यसले गर्दाखेरि अब निर्णायक ढङ्गले जाँदाखेरि केपीकै चाहिँ पोजिसन के हुने भन्ने क्लियर भएन। र अब केपी ओलीलाई कारवाही गरेर ठ्याक्कै अगाडि बढ्दाखेरि अर्को पक्ष को पनि स्पष्ट पोजिसन चाहिँ स्पष्ट भएन। जस्तो न उनको सरकार बन्ने होइन, केपी ओलीलाई ढालेपछि गर्ने के, अब एउटा त्यो प्रश्न भयो, उनको सरकार नबन्ने। दोस्रो उनीहरूभित्र केपी विरोधी पक्षभित्रको समस्या के हो भन्छ भने अब केपीलाई अलग गरिकन अर्को पार्टी तपाईँको बनाउँदा अथवा कारवाही गरेर जाँदा त्यो बन्ने पार्टीको नेता को हुने भन्ने कुरा नै उनको बिचमा मिल्दैन। जस्तो माधव नेपाल र प्रचण्डलाई मलाई लाग्छ एकले अर्कालाई
भनेको यसो गर्दा पनि भएन, उसो गर्दा पनि भएन भन्ने दुवै पक्षलाई लाग्यो, त्यो भएर यो खालको सोल्युसन उनीहरूले निकाले।
भएन हो, दुवै हो। त्यो यो हो, यो के हो भन्छ भने अब थप अगाडि खेल्नको निम्ति होइन उनीहरूलाई सबैलाई अवकाश चाहियो अगाडि थप खेल्नको निम्ति। जस्तो वातावरण त ठ्याक्कै अनुकूल त कसैको भएन, अनि अगाडि खेल खेल्नको निम्ति एउटा समय त चाहियो। अब त्यो अवकाश निकाल्नको निम्ति, त्यो समय निकाल्नको निम्ति अब यो काम चलाउ रूपमा निकालिएको यो चाहिँ तपाईँको बाटो हो होइन। जस्तो निर्णायक ढङ्गले अर्को चाहिँ स्टेप चाल्न नसक्ने भएपछि केही समय मिलेको जस्तो देखाउने, किन भन्छ यो कुरो त पहिले भएको छ नि, के नयाँ कुरो हो?
यो मिलेको जस्तो मात्रै हो।
जस्तो होइन, नै मैले भने होइन यो त पहिले नै भएको छ नि, किन जस्तो मात्रै।
यो
जस्तो अब पार्टी चाहिँ प्रचण्डले चलाउने, अब सरकार केपीले चलाउने भन्ने चाहिँ सहमति पुरै भएको होइन र होइन। कार्यकारी अध्यक्षको रूपमा पार्टी चाहिँ प्रचण्डले चलाउने, अब सरकार केपीले चलाउने भन्ने सहमति त पहिलेकै हो, अहिले त्यही चिज दोहोरिएको हो। जसरी पहिले चाहिँ तपाईँको अब यो लागू भएन, अहिले पनि लागू हुँदैन। किन भन्छ भने जस्तो अब चाहिँ अब स्थिति अर्कै दिशातिर जान्छ नि त। जस्तो एउटा सहमति भइसकेपछि अब तुरुन्तै त्यो सहमतिको विषयमा किचकिच गर्न त अब गाह्रो हुने भयो सबैलाई होइन। जस्तो केपीले त्यो मान्दैनन्, जस्तो मानव पार्टी चलाउने सबै जिम्मा प्रचण्डलाई दिएर त केपी ओलीले मान्दैनन्, पहिले पनि नमाने हो। त्यस कारण यिनीहरूको अलिकति पछाडि गएर यो फेरि बल्झिन सुरु गर्छ, मिलेको मुद्दा होइन। मैले भने दुवै पक्षले अहिले अवकाश चाहेको, एउटा चाहिँ अवकाश चाहेको, खेल्ने अवकाश चाहेको, अर्को त्यहाँभित्रको तपाईँको जटिलता अहिले के हो भन्छ भने यो विभिन्न मान्छेहरूको टोन हेर्दा, उनका कुरा सुन्दाखेरि प्रचण्डको भूमिका नै चाहिँ तपाईँको म अर्को पक्ष ढुक्क छैन, अब जस्तो माधव नेपाल पक्ष ढुक्क छैन होइन। केपी ओलीसँग गएर एउटा कुरा गर्ने, अर्कोसँग अर्को कुरा गर्ने। र मलाई पनि के लाग्छ भन्छ भने केपी ओलीसँग कुनै सौदाबाजी मिल्यो होइन, अथवा चाहिँ भागभन्डाको केही कुरो मिल्यो भने अब अहिले तत्काल चाहिँ यसलाई टालटुल पारेर भागभन्डा मिलाएर जाँदै मलाई फाइदा हुन्छ भन्ने सोच प्रचण्डको देखिन्छ। अब त्यसप्रति अर्को पक्ष सशङ्कित छ। र अब त्यसमा चाहिँ मलाई तेस्रो लागेको कुरा के हो भन्छ भने मैले पहिले पनि भनेको थिएँ, यो अन्तर्विरोध खास गरिकन केपी ओली र माधव नेपालको प्रचण्डसँग होइन, यो खास अन्तर्विरोध। किन भन्छ भने जस्तो यो एमसिसी लगायतका जति पनि मुद्दाहरूले तपाईँको अब त्यहाँभित्र गाँजिएको हो नि, अब त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ एउटा ध्रुवीकरण भयो होइन। विशेष गरेर मेरो प्रश्न भाषामा भन्नुहुन्छ भने अब प्रो इन्डियन प्रो चाहिँ वेस्टर्न भन्ने खालको एउटा जो प्रवृत्ति हो नि, अब त्यसको ध्रुवीकरणले यो द्वन्द्ववती चर्काएको हो। र अब त्यो एमसिसीको कुरा चाहिँ अलिकति मत्थर भएर गएपछि मलाई लाग्छ त्यहाँभित्र यो अलिकति टकराव पनि बिस्तारै अलिकति खुकुलो हुँदै गएको हुनुपर्छ। त्यो यिनी धेरै जटिलता छन् र यिनी मिल्ने होइनन्। जस्तो व्यक्तिगत फाइदा र महत्त्वाकांक्षाको राजनीति गर्ने मान्छेहरूका बिचमा यस्ता कुराहरू मिल्दैनन्।
अहिले तत्कालका लागि चाहिँ जो पार्टी फुटिहाल्यो फुटिहाल्यो भने जस्तो देखिन्थ्यो, सत्तारूढ दल देशको सबैभन्दा ठुलो पार्टी, यो पार्टी फुटेको भएदेखि झनै अस्थिरता निम्तन सक्थ्यो। त्यो भएर अहिले टालटुलै सही होइन, जे भयो यसलाई नेपाली राजनीतिका लागि त एउटा सुखद क्षण नै भन्नु पर्ला होइन कि के?
होइन, जस्तो मेरो तर्फबाट हेर्दाखेरि अब मैले त के भनेको भन्छ भने अब हामीले देश हेर्दा होइन उनको आन्तरिक खिचातानीसँग त हाम्रो केही सम्बन्ध भएन। देशको समग्र परिस्थिति हेर्दाखेरि अब विदेशीहरूले अब योभन्दा ठुलो अराजकता, योभन्दा ठुलो अस्थिरता ल्याउन खोजिरहेका छन्। त्यस कारणले जब यो सरकार ढलेर योभन्दा अर्को राम्रो विकल्प हुन्न भने त्यो सरकार ढल्नुमा कुनै अर्थ हुँदैन, कुनै चाहिँ त्यसको महत्त्व हुँदैन। त्यस कारणले गर्दाखेरि अर्को ठोस भन्नाले योभन्दा राम्रो विकल्प होइन कि त चाहिँ जस्तो अर्को पक्ष एउटा एजेन्डासहित, जस्तो केपी ओलीले यो यो काम गरेनन्, हामी यो यो गर्छौँ, जस्तो राष्ट्रियताका कुराहरू छन्, सीमाका कुराहरू छन्, जनजीविका कुराहरू छन्, कोरोनाको कुरा छ, भ्रष्टाचारका कुरा छन्, हामी यो यो चाहिँ समस्याहरू समाधान गर्छौँ भने कि त्यो एजेन्डामा आइदिएको भए त्यो एउटा बहसको कुरा हुन्थ्यो। त्यो एजेन्डामा पनि उनीहरू आएनन्। नआइसकेपछि अब केपी ओलीको सरकार ढल्ने अनि चाहिँ अब चाहिँ अस्थिरता पैदा हुने, अर्को बहुमतको सरकार नबन्ने भनेपछि अब यहाँ त सबै ग्याङलाई विदेशीहरूले किन्ने, मेरो काम गर्दै तँलाई सरकारमा लैजान्छु, खेल त त्यही सुरु हुन्छ। त्यस कारणले त्यसले नेपाललाई थप चाहिँ खराब अवस्थामा लैजान्छ। त्यस कारणले त्यो बाटोमा चाहिँ जान दिनुहुन्न भनी त मेरो पनि आफ्नो मत थियो। त्यो कोणबाट हेर्दाखेरि अब अहिले सरकार नगिरेकै राम्रो, हाम्रो निम्ति अहिले नगिरेकै राम्रो। तर त्यसको साथसाथै एउटा चाहिँ जस्तो मलाई लाग्ने एउटा कुरो के हुन्छ भने केपीले जो स्वेच्छाचारितापूर्वक काम गर्दै गए, जस्तो पार्टी निर्णय पनि नमान्ने, विधि पनि नमान्ने, पद्धति पनि नमान्ने, त्यसमा ओलीलाई लगाम लगाउनु पर्छ। त्यसमा ओलीलाई पार्टी चाहिँ को काम उनको हातबाट खोस्नुपर्छ, सरकार ढाल्ने बाटोमा जानु हुँदैन। त्यति त मैले पनि भने होइन। त्यो मैले किन भने भन्दाखेरि देश थप अराजकतामा नजाओस् भन्ने हिसाबले भने। त्यस कारणले गर्दाखेरि उनीहरू खेल्न नपाउने कोणबाट अब अहिले सरकार नगिर्नु एउटा सकारात्मक कुरा हो, यसलाई मैले नकारात्मक मान्दिनँ। तर चाहिँ यिनीहरू जिम्मेदार होइनन्, यिनीहरू जिम्मेदारी बोध गरेर यो स्थिति आएको चाहिँ होइन, यिनले नसकेको
हजुर, जे जसरी आए पनि त्यो अराजकतातर्फ जान सक्ने बाटो चाहिँ साँघुरो चाहिँ भइदियो होइन?
अलि साँघुरो भयो, अलि साँघुरो भयो। अहिले जस्तो तुरुन्तै अराजकतामा जो जाने कुरो थियो नि, यद्यपि अब केपीले चाहिँ पार्टी फोडेर सरकार बनाएर उनले पनि एक खालको अराजकता भन्नु, सरकार त बन्द हो, तर उनले अध्यादेश ल्याउनुका पछाडि के थियो भन्छ भने अब पुरै निरङ्कुश भएर सबै शक्ति आफ्नो हातमा केन्द्रित गरेर सबैका मुख बन्दै गरेर अगाडि जाने सोचमा त्यो अध्यादेश ल्याएका थिए। अब त्यो पनि एक खालको अराजकता हो, त्यो परिस्थिति आउँदो हो। तर पनि यत्तिकै भयो भने कमसेकम के भन्छ भने हामीले भन्छौँ नि हाम्रो उखानमा अब के अरे चाहिँ नहुनुभन्दा कानो मामा जाति भन्छन् नि। अब चाहिँ अर्को चाहिँ ठोस चाहिँ विकल्प चाहिँ तयार नहुँदासम्म, नदेखिँदासम्म यो स्थिति योभन्दा थप बिग्रनु हुँदैन। र यिनीहरू यसै चाहिँ तपाईँको झ्याङझ्याङ हुन्छ नि होइन। अब यिनी पनि अकर्मण्य अथवा निर्णायक कदम कसैले चाल्न नसक्ने जो एउटा सन्तुलनको अवस्था हो, त्यो सन्तुलनको अवस्था नै हाम्रो निम्ति अलि राम्रो हो भन्ने चाहिँ मलाई लाग्यो।
अबको राजनीति यही ढङ्गले नै अगाडि बढिरहला या अरू केही देख्नु भएको छ यहाँले?
होइन, मैले जस्तो यहाँको राजनीतिलाई पनि मैले सामान्यतः कस्तो हेर्छु हुन्छ भने विश्वको समग्र जो परिघटना छ नि, अब त्योभन्दा बाहिरबाट मैले यहाँको राजनीति हेर्दैन। मैले त्यो धेरै पटक भने। अब विश्वको समग्र ट्रेन्ड के हो भन्छ भने यो जो विश्व व्यवस्था अथवा यससँग जोडिएका जति मूल्यहरू हुन् नि, यसमा भारी चाहिँ तपाईँको एउटा अत्यन्तै तीव्र चाहिँ स्तरको चाहिँ पतन सुरु भयो, स्खलन सुरु भएको छ। र ती शक्तिहरूका बिचमा साह्रै कटुतापूर्ण अन्तर्विरोध अहिले चाहिँ बढेको छ। जस्तो जो हामीले पश्चिमा भन्छौँ, जसले अहिलेसम्म विश्व चाहिँ तपाईँको नेतृत्व गर्दै आएको थियो, उनको बिचमा एक खालको विभाजनको अवस्था छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो युरोपबाट तपाईँको बेलायत निस्क्यो, धेरै पहिलेको घटना हो, धेरै भयो त्यो। र अहिले भर्खरै तपाईँको फ्रान्स र जर्मनीसँग अमेरिकाको यस्तो कटुतापूर्ण चाहिँ तपाईँको सङ्घर्ष अगाडि बढेको छ कि रुससँग जो एउटा त्यो के अरे चाहिँ प्राकृतिक ग्यासको जो पाइपलाइन सम्झौता चाहिँ जर्मनीले गरेको छ युरोपमा, त्यो ग्यास ल्याउने भनेर 2200 किलोमिटरको छ, त्यसमा झन्डै 10 बिलियन, 10 ट्रिलियन, 10 बिलियन समथिङको चाहिँ खर्च जर्मनीले गरेको छ। अब त्यो रुससँग सम्झौता गर्यो भनेर अमेरिकाले प्रतिबन्ध लगाइरहेछ जर्मनीमाथि, आर्थिक नाकाबन्दी प्रतिबन्धी कर बढाउने काम गरिरहेछ। अब मैले अस्ति मात्रै हिजो मात्रै एउटा समाचार पढेँ, जर्मनहरूले अमेरिकासँगको सम्बन्धमा पुनर्विचार गर्नुपर्छ भनेर चाहिँ बोलिरहेछन् होइन। यो दादागिरी हामी कुनै पनि हातमा स्वीकार गर्न हुन्न, उसँगको सम्बन्ध पुनर्विचार गर्नुपर्छ भनिरहेछन्। भने हिजो सोभियत सङ्घ थियो, चिन थियो सुन्नुहोस् है, र कम्युनिस्टको चाहिँ तपाईँको हौवा देखाइकन सबै शक्तिलाई उसले चाहिँ आफ्नो कमानमा राख्यो अमेरिकाले। जस्तो अहिले त त्यो त छैन होइन, अहिले त त्यो समस्या होइन, त्यो त सबैले बुझेको छ। त्यस कारणले त्यो हिजोको गठबन्धनलाई एउटा चाहिँ जसो चिनको हौवा देखाएर अथवा रुसको हौवा देखाएर मात्रै यो चाहिँ अब अमेरिकाले सबैलाई प्रयोग गर्न सक्ने स्थिति छैन। माने उनीहरूको बिचमा जो विघटन आयो, मूल्यहरूमा विघटन, त्यो सिस्टममा विघटन जो आयो, अब त्यसको अनिवार्य चाहिँ तपाईँको असर यहाँ हुन्छ। किन हुन्छ भने अब चलेको त सबै त्यही हो, फिलोसोफी त्यही हो, विचार त्यही हो होइन।
त्यसको असर कस्तो पर्न सक्छ यहाँ?
यो जो हामीले जो भन्छौँ नि सामान्यतः नवोदारवाद, अब एउटा सैद्धान्तिक रूपले कुरा गर्दाखेरि नवोदारवाद, भूमण्डलीकरण अथवा चाहिँ खुला बजार अर्थतन्त्रको नाममा जे आयो, विश्व व्यवस्थाको एउटा अङ्गको रूपमा जे चिज आयो, अब यो चिज भयो। र अब चाहिँ योभन्दा अगाडि बढेर मेरो भनाइ के छ भन्छ भने यो आधुनिक कालपछि होइन जे चिज विकास भयो, यो पश्चिमाहरूको नेतृत्वमा जे विकास भयो, अब यसको चाहिँ आयु पुग्यो भन्ने चाहिँ मलाई लाग्छ। अहिले विश्वभरि चाहिँ तपाईँको विद्रोह यही हो होइन, एउटा देशमा होइन संसारभरि एउटा विद्रोह छ। तपाईँ टर्की हेर्नुहोस्, अब त्यही देखिन्छ, अमेरिका हेर्नुहोस् त्यही देखिन्छ, युरोप हेर्नुहोस् त्यही देखिन्छ, बेलायत हेर्नुहोस् त्यही देखिन्छ। त्यो मात्रै होइन कि तपाईँको जस्तो आर्थिक क्षेत्रमा हेर्नुहोस् त्यही देखिन्छ। ऊ अस्ति भर्खरै एउटा समाचार आयो, यत्रो चाहिँ पश्चिमा क्षेत्रले जस्तो अमेरिकी नेतृत्वको क्षेत्रले त्यो चिनिया फोन चाहिँ हुवावेमाथि यत्रो नाकाबन्दी प्रतिबन्ध सारा लाउनुको बावजुद पनि यो दोस्रो त्रैमासिकमा ऊ विश्वको चाहिँ सर्वाधिक बिक्री हुने टेलिफोनको नाममा आयो होइन। सामसुङलाई पनि उसले उछिलो भनेपछि न त्यो चाहिँ रफ्तारलाई उनी रोक्न सक्ने हालतमा छन्।
न आफ्नो आफूभित्रको त्यो हिजोको गठबन्धनलाई जोगाउन सक्ने हालतमा छन्, न चाहिँ यिनीहरूभित्र जो आन्तरिक विद्रोह सुरु भयो नि सबै ठाउँमा, न यसलाई कन्ट्रोल गर्ने हालतमा छन्। भनेपछि यो विघटनको एउटा जो प्रक्रिया भयो नि, त्यो प्रक्रियासँगै नेपालमा पनि अहिलेसम्म हामीले जे देख्यौँ होइन, त्यो चाहिँ तपाईँको थ्योरी थटदेखि लिएर राज्य प्रणालीसम्म जे देख्यौँ यो विघटनै हो, अब हुने विघटन नै हो। योभन्दा अगाडि जान्छ भने मलाई कति पनि विश्वास छैन।
अझ सिधा भन्दाखेरि नेपालमा हुने चाहिँ के हो भन्नुहोस् त, जो विघटन नै हो भन्ने त्यो शब्द प्रयोग गर्नुभयो नि यहाँले, नेपालमा हुने चाहिँ कस्तो खालको हो भन्नुहोस् त?
जस्तो यसको दुईवटा कोणबाट हेर्छु मैले, जस्तो मैले जुन सोध्छु नि नेपालको थायी निकास, अब होइन
भनेको अहिले जस्तो व्यवस्थाको विघटन भन्नुभयो या यी पार्टीहरूको विघटन भन्नुभयो कि?
व्यवस्थाको विघटन त के अरे चाहिँ यसमा दुविधै देख्दैन मैले। जस्तो व्यवस्था भन्नाले यो बहुदलीयता, यो मोरालिटी हो, बहुदलीयता, प्रजातन्त्र, लोकतन्त्र जे भनेर आए यिनीहरू नि, अब यसको चाहिँ निर्णायक ढङ्गले विघटन हुन्छ, यो चाहिँ नेपालमा अब अगाडि जाँदैन। अब योभन्दा अगाडि चाहिँ मेरो अर्को धारणा मेरो के छ भन्छ भने त्यतिले मात्रै पुग्दैन, सम्भवतः भोलि त्यो परिस्थितिले, नेपालको परिस्थितिले त्यो भोलि देखाउँछ। अहिले प्राथमिक चरणमा चाहिँ तपाईँको यो सिस्टमकै विघटन हो, यो सिस्टमकै विघटन हो। अब त्यो सिस्टमको विघटनले मात्रै चाहिँ तपाईँको नेपालको यो सङ्कट हल हुँदैन। अब दोस्रो चरणको एउटा चाहिँ तपाईँको अर्को समस्या के देखिन्छ भन्छ भने यो सिस्टमलाई ह्यान्डल गर्ने होइन, जो चाहिँ तपाईँको सोच छ, जुन चिन्तन छ, जुन थट छ, जुन विचार छ, अब यसको समेत विघटन भइकन होइन नेपाललाई फेरि एउटा नयाँ सिराबाट, नयाँ आइडियोलोजीबाट, नयाँ सोचबाट एउटा चाहिँ पुनरुत्थान नगरिकन नेपालले चाहिँ तपाईँको अन्तिम चाहिँ विश्राम पाउँदैन होइन। किन संसारै त्यहाँबाट गयो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, अहिले संसारको समस्या के हो भन्छ भने नवउदारवाद, भूमण्डलीकरण, बजार अर्थतन्त्रको नाममा जो आइडेन्टिटीको एउटा क्राइसिस आयो नि संसारभरि, प्रत्येक राष्ट्रहरूमा आफ्नो पहिचानको समस्या आयो। किन बहुराष्ट्रिय कम्पनी र माफियाले सबै देश खाइदिए अहिले। किन अहिले संसारका लगभग सबै देशको सत्ता के हुन्छ भने यो सुप्रा नेसनल शक्ति भन्छ नि होइन, यो चाहिँ बाहिर पर्दामा नदेखिने तर सरकार चलाउने, जस्तो एनजिओ आइएनजिओ र बहुराष्ट्रिय कम्पनी छ नि, अहिले संसारभरिका कमजोर देशहरूको शासक यिनीहरू हुन् होइन, पर्दा पछाडि यिनीहरू हुन्। त्यस कारण सुप्रा नेसनल जो सङ्गठनहरूको चाहिँ जो सत्ता छ नि, यो सत्ताको अन्त्यको निम्ति प्रत्येक देशमा चाहिँ आफ्नो आइडेन्टिटीको निम्ति लडाइँ भइरहेछ र त्यसको रूप फरक छ। जस्तो तपाईँ इन्डिया हेर्नुहोस्, उनीहरूले हिन्दुत्वको नाममा कुरा गरिरहेछन्, त्यो आइडेन्टिटी पहिचानकै लडाइँ हो त्यो होइन। अब सार जेसुकै होस्, हाम्रो निम्ति जेसुकै होस्, तपाईँ टर्कीमा ओर्दोगानको हेर्नुहोस्, जो चाहिँ जामिया मस्जिदको चाहिँ तपाईँको फेरि त्यसलाई मस्जिदको रूपमा परिणत गरेको कुरा आयो होइन, ऊ चाहिँ उनीहरू चाहिँ यो सारा पश्चिमासँग भिडेर भए पनि आफ्नो त्यो ओटोमन साम्राज्यको त्यो के अरे इतिहास थियो नि, त्यो इतिहासलाई पुनर्जीवित दिशा गर्ने दिशातिर गए। तपाईँको ट्रम्पको मेक अमेरिका ग्रेट अगेन भन्ने नारा हेर्नुहोस्, उनीहरू हिजोकै अमेरिका बिउताउनु खोजिरहेछ, किन हाम्रो आइडेन्टिटी गयो भन्ने छ उनीहरूलाई। तपाईँको चिनको सी थट हेर्नुहोस्, सी विचारधारा, अब उनीहरूले कन्फ्युसियससँग जोडेर चाहिँ चिनको चाहिँ आइडेन्टिटी अगाडि बढाइरहेछन् र संसारभरि कन्फ्युसियस इन्स्टिट्युटहरू चाहिँ तपाईँको उ गरिरहेछन्। माने सबै देशको हालत यही हो। जस्तो बेलायत ब्रेक्जिटबाट निस्क्यो, किन निस्क्यो? इयुभित्र चाहिँ आइडेन्टिटी क्राइसिस हो उसको होइन, इयुभित्र
भनेको विश्वका विभिन्न देशहरू आजभन्दा केही दशक अगाडितिरै फर्किन खोजिरहेछन् र यहाँको भनाइ चाहिँ नेपाल पनि त्यतैतिर फर्किन्छ भन्ने हो, फर्किन्छ र फर्किनुपर्छ भन्ने पनि हो।
फर्किन दोस्रो एकदम एकदम होइन फर्किनै पर्छ, फर्किन सक्छ, अर्को बाटो छैन। मैले हिजोकै भन्न खोजेको, हिजोको व्यवस्थामा भन्न खोजे होइन। जस्तो चाहिँ हिजो जो नेपाल थियो नि त, नेपालीपनबाट सोचिन्थ्यो, नेपालको आफ्नो जीवन पद्धति थियो, नेपाल अब राम्रो नराम्रो जे होला त्यहाँभित्र सबै कुरा हुन्छ, तर मौलिकता त थियो नि। विशेष गरिकन मैले भन्छु सुगौली सन्धिभन्दा अगाडि नेपालको यो समस्या नै सुगौली सन्धिले ल्याएको। मैले बारम्बार भनेको सुगौली सन्धिमा जो चाहिँ नवौपनिवेशिकता लादियो नि बेलायतबाट, बेलायत कालमा, त्यो बढ्दै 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 गएर त्यो अहिले विस्फोट भएको हो। भने त्यसको क्लाइमेक्स हो यो 204 वर्ष त्यसको क्लाइमेक्स हो यो, यहाँ आएर विस्फोट भयो। अब त्यो विस्फोटले यसका जो वाहकहरू थिए नि, अब यिनीहरूलाई घेर्न थाल्यो, यिनीहरूलाई नै घेर्न थाल्यो हो। जस्तो अघि नै हामीले भन्यौँ नि, यिनी पार्टीहरूभित्रको लडाइँ, जस्तो सत्ताधारी दलभित्रको लडाइँ, यो नमिल्ने लडाइँ भन्यौँ नि, किन सङ्कटले उनीलाई पनि गाँझो, उनीहरूले देशमाथि सङ्कट थोपरे होइन, जनतामाथि सङ्कट थोपरे, त त्यो सङ्कटले त पिछा त देश र जनतालाई मात्र त गर्दैन होइन। त्यही रूपमा चाहिँ तपाईँको जस्तो कुनै रोगले होइन एउटा व्यक्तिलाई मात्र पिछा त गर्दैन, पिछा त सबैलाई गर्छ। त्यो यिनको त्यो सङ्कटको त्यो डिजाइनले यिनलाई पनि अहिले पिछा गर्न सुरु गर्यो र त्यसले नै यिनीहरूको विघटन गर्छ। यिनको पनि विघटन हुन्छ, यिनका मूल्यहरूको विघटन हुन्छ, यिनको सिस्टमको विघटन हुन्छ। अब नेपाल जाने त्यही हो। त्यस कारणले गर्दाखेरि त्यसको निम्ति दुईवटा चरण मैले भने, एउटा तत्काल यो सिस्टमको विघटन होइन, र त्यसको विकल्पमा चाहिँ एउटा अर्को सिस्टम विकास गर्ने कुरा भयो। दोस्रो चाहिँ चरण के हो, अलि लामो चरणको लडाइँ भन्छ भने अब त्यो सिस्टमलाई ह्यान्डल गर्ने, त्यसलाई अगाडि बढाउने जो दिशानिर्देशन हुन्छ नि, जो विचारको कुरा हुन्छ, जो सोचको कुरा हुन्छ, के फिलोसोफीको कुरा हुन्छ, जो मूल्य मान्यताहरूको कुरा हुन्छ, कन्सेप्टको कुराहरू हुन्छ, अब यो लडाइँ चाहिँ निरन्तर अगाडि बढ्छ र त्यो नभइकन चाहिँ टुङ्गिन मलाई लाग्छ विश्व अब ठुला दुई चाहिँ तपाईँको पङ्क्तिमा अब विभाजित पनि भयो, क्लियरली भयो। त्यसपछि चाहिँ अब यो पुरानो विश्व व्यवस्थाको अन्त्यको चाहिँ चरण पनि आयो, किन उनीहरूभित्र बहस त्यही छ, युरोपभित्र पनि त्यही छ होइन। यो न्यारेटिभ उनले आख्यानको लडाइँ भनेका छन्, शास्त्रीय लडाइँ भनेका छन्। चिनसँग हाम्रो अहिलेको खास लडाइँ भने व्यापार होइन, होइन, हाम्रो मूल्यको लडाइँ हो, आख्यानको लडाइँ हो। अब चिनिया मोरालिटी र उनले अगाडि सारेको जो कन्सेप्ट हो नि, त्यसले नै विश्व खान्छ भन्ने एउटा भय पैदा भयो आज। त्यहाँ चाहिँ लड्नुपर्छ भन्दै युगका मान्छे बोलिरहेछन्। माने अब सिङ्गो संसार चाहिँ एउटा नयाँ खालको युगतिर चाहिँ पाइला चाल्यो। नेपालको पनि यथार्थ त्यही हो। त्यस कारणले गर्दाखेरि अब हुने उथल पुथल भन्नुहोस् न, अब हुने उथल पुथल, अब हुने लडाइँ, अब हुने आन्दोलन जे हुन्छ नि, त्यो चाहिँ हिजोको निरन्तरतामा अब हुँदैन। हिजोको निरन्तरता भना काङ्ग्रेसको ठाउँमा एमाले वा एमालेको ठाउँमा माओवादी वा माओवादीको ठाउँमा मधेसवादी वा राप्रपा होइन, अब यस्ता चाहिँ विकल्प, यिनकै विकल्पका वरिपरि जो घुमाइयो नि, अबको लडाइँ होइन। अब यो टोटललाई निषेध गरेर एउटा नयाँ विकल्प जाने लडाइँ हो। नेपाल त्यो बाटोमा गइछाड्छ।
अहिले का जति पनि राजनीतिक दलहरू छन् देखिएका भनौँ न, फ्रन्टमा देखिएका, यी कसैले पनि त्यो विकल्पको नेतृत्व गर्न सक्दैनन्, नेतृत्व लिन सक्दैनन् र नयाँ जुन त्यो विकल्प हो त्यसको नेतृत्व लिने नयाँ नै आउँछन्।
होइन, नयाँ आउनुको त विकल्प छैन। जस्तो यिनीहरूबाट किन हुँदैन भन्छ भने, जस्तो हामीले यो पछि बुझ्यौँ, यिनीहरू सुरुदेखि नै एउटै विचारभित्र एउटै शक्ति केन्द्रबाट चलेका शक्तिहरू। जस्तो हामीले त हेऱ्यौँ नि त एउटा राम्रो उदाहरण, अब के अरे पञ्चायतकालभरि मैले हेर्छु, पञ्चायतकालभरि तपाईँको काङ्ग्रेस कम्युनिस्टलाई यसरी लडाइयो हेर्नुहोस्, त्यो लडाइँको एउटा पात्र त म पनि हुँ होइन, विद्यार्थीकालमा काङ्ग्रेस कम्युनिस्ट भनेपछि तपाईँको ज्यानी दुश्मन होइन। अब 46 सालमा इन्डियनहरूले सर्लक्क मिलाए, ल हेर्नुहोस् त, पञ्चायतकालभरि लडेका शक्तिहरू त्यो बेला चाहिँ पञ्चायतसँग लडाइँ हुँदैन थियो, काङ्ग्रेस र कम्युनिस्टसँग लडाइँ हुन्थ्यो विद्यार्थीमा पनि। अनि सर्लक्क चाहिँ चन्द्रशेखरहरू आएर चाहिँ 46 सालमा तपाईँको राजाका विरुद्धमा मिल भने मिलाए। हामीले 10 वर्ष युद्ध हेऱ्यौँ होइन। हिजो दुईतिर चाहिँ दुईवटा प्रतिपक्षी बनाएर राखे होइन, दुईटैलाई तिनीहरूले पाले, दुईटैलाई तिनले सेल्टर दिए, तिनीहरूले हतियार दिए, तिनले पैसा दिए र मान्छेलाई गुमराहमा पार्न के गरे भन्छ भने संसदवादीलाई प्रयोग गरेर चाहिँ माओवादीलाई आतङ्ककारी भन्न लगाए, माओवादीलाई आफ्नो काखमा राखेर तपाईँको संरक्षण दिए। र अब सबै बाधा अवरोधहरू क्लियर गरेपछि, विशेष गरेर दरबार हत्याकाण्डपछि त्यो बिचमा हात हाल्ने खेल्ने शक्ति सबै समाप्त भएपछि सर्लक्क चाहिँ 12 बुँदेमा ल्याएर जोडे। अनि 63 सालपछि राप्रपा पनि जोडे। भनेपछि त यिनीहरूको बिचमा त हिजो पनि केही थिएन, आज पनि केही छैन। यो त सबै घटनाक्रमले देखायो। त्यस कारणले अब यिनीहरू अलग हुन् भनेर चाहिँ हामीले बुझ्नु नै गलत हो। यिनीहरू अलग अलग थिए वा अलग छन् र यिनका बिचमा जो चाहिँ झगडा देखिन्छ नि, यो कुनै भिन्न खालको राजनीतिक मूल्यको निम्ति हो भन्ने यो सबै भ्रमहरू समाप्त भएको छ। त्यस कारणले अबको विकल्प भनेको यिनी होइन, किन यिनी एकमुष्ट चाहिँ एउटा कित्ता भयो यिनीहरूको।
यति बेला देखिएका काङ्ग्रेस, नेकपा, राप्रपा, अरू दल जुन जुन छन् तिनीहरू भनेको नाम मात्रै फरक हुन्, दल एउटै हुन् भन्दा हुन्छ।
होइन, दल पनि एउटै हुन्, एजेन्डा पनि एउटै हो। जस्तो तपाईँ भने 12 बुँदे भन्नुहोस् त, 12 बुँदेपछि त आखिर माओवादीको पनि एजेन्डा के रहन्छ, एमालेको पनि रहन्छ, काङ्ग्रेसको पनि त रहन्छ। 12 बुँदेमा जस्तो अहिले आएका एजेन्डा त यिनी सबै विदेशी एजेन्डा हुन् होइन। कुन दलको एजेन्डा तपाईँ सोध्नुहोस् यिनीहरूलाई, कुन दलको चाहिँ पार्टी घोषणापत्रमा यिनी एजेन्डा थिए जो अहिले यहाँ देखिन्छ नि, सङ्घीयता अब आदि इत्यादि दुनियाँभरिका कुराहरू जो देखिन्छ नि, कुन दलको घोषणापत्रमा लेखिएको थियो 63 सालको आन्दोलनसम्म? भनेपछि त एजेन्डा त विदेशीका, आखिर विदेशी त त्यही पनि रहेछ उनीहरूले, भने यिनको आफ्नो त केही रहन्छ। यो त सबै व्यवहारबाट देखा परिसकेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूसँग केही छ, अब यिनीहरू चाहिँ अथवा यिनीहरू बिचमा भिन्नता छ भने यो सोच नै गलत हो। हामी त्यही फस्यौँ अहिलेसम्म। त्यस कारणले गर्दाखेरि भोलि अप्ठ्यारो परे पनि यिनी एकै ठाउँ जुटाइने हुन् होइन। 63 पछि बारम्बार हामीले देखिरहेछौँ, अस्ति भर्खरै हामीले देखेको होइन, तपाईँको स्थानीय चुनावमा चाहिँ प्रचण्ड र शेरबहादुर मिल्या हुन् नि, मिले। अनि त्यो बेला चाहिँ प्रचण्डले के भने, काङ्ग्रेससँगको हाम्रो चाहिँ चुनावी एकता रणनीतिक एकता हो भने, रणनीतिक एकताको उनले गहिरो सङ्केत गरेका थिए भने अब काङ्ग्रेस र माओवादी एउटै पार्टी बनाइने पनि सम्भावना छ यहाँ, उनले त्यो सङ्केत गरेको रणनीतिक एकता भने होइन। कतिखेर यिनी राप्रपासँग जोडिन्छन्, कतिखेर काङ्ग्रेससँग जोडिन्छन् र चाहिँ तपाईँले पत्याउँदै नपत्याउने खालको एकता भाव हो नि तिनीहरूको पनि। तपाईँको प्रचण्ड र केपी ओली चाहिँ एउटै पार्टी भएर बस्छन्, यिनी दुइटाको पहलमा पनि कसैले पत्याउँथ्यो, कसैले विश्वास गर्थ्यो, तर भयो।
भनेपछि यो सबै चिजले यिनी केही पनि होइनन् भन्ने पुष्टि गर्छ। अब हामीले त्यसरी सोच्नु पनि हुँदैन। तर एउटा चिजको पनि यस्ता मान्छेहरूबाट चाहिँ भोलि कतिखेर के खेल हुन्छ, के कदम चाल्छन् भन्ने कुरा अनिश्चित हुन्छ। त्यो अनुमान सजिलै गर्न सकिने कुरा होइन।
तपाईँ कसका प्रति चाहिँ आशावादी हुनुहुन्छ?
होइन, त्यो त परिस्थितिले निकाल्छ।
अहिले यति बेलासम्म भनौँ न, यति बेला कसैका प्रति आशावादी हुन सक्ने ठाउँ छैन या छ?
हो, यति बेला होइन, नै सुन्नुहोस्, म व्यक्तिलाई धुरीमा राख्दैन, किन व्यक्ति परिस्थितिको उपज हो। सुन्नुहोस् है, व्यक्ति परिस्थितिको उपज हो, परिस्थिति समयको माग हो। किन भन्छ भने हामीले हेर्ने के हो भन्छ भने हामीले समाजको विकास प्रक्रिया कसरी अगाडि बढिरहेछ हामीले हेर्ने त्यो हो, होइन? बाहिर चाहिँ के देखिया छ त्यसले निर्णय गर्दैन, होइन? बाहिर त के तपाईँको 62-63 आन्दोलनमा पनि बाहिर हेर्दाखेरि त्यो सेना र राजै बलियो थियो नि, होइन? 46 सालको आन्दोलनमा त पञ्चायतै बलियो थियो नि, उसको आत्मसत्ता थियो, सारा अन्तर्राष्ट्रिय सम्बन्ध थियो। अनि चाहिँ त्यो घरल्याम घुर्लुम 19 जुनको आन्दोलनले ढल्छ भन्ने कसैले सोचेको थियो र? अनि चाहिँ ज्ञानेन्द्रले त्यति सजिलै चाहिँ तपाईँको गद्दी छोडिदिएर सर्लक्क पन्छेलान् भन्ने कसैले अनुमान गरेको थियो र? त किन त्यो यो त विकास प्रक्रियाले गर्ने हो, त्यो प्रक्रियाले गर्ने हो। मैले भने नि प्रक्रिया म के देख्छु भन्छ भने यिनीहरू प्रक्रियाको हिसाब हेर्दाखेरि यिनीहरू छिन्न भिन्न भइसकेका छन्, जगैबाट छिन्न भिन्न भइसकेका छन्। यिनको बाहिरको स्केल्टन हो जो हामीले देख्छौँ, स्ट्रक्चर जो देख्छौँ नि बाहिर, होइन, त्यो स्ट्रक्चर हो, बाहिरदेखि नि त्यो कङ्काल मात्रै हो। त्यस कारणले गर्दाखेरि त्यसले यिनीहरू बलियो छन् भनी देखाउँदैन। अब सवाल तपाईँले भने जस्तो के हो भन्छ भने जस्तो मलाई लाग्छ बनी बनाउ रूपमा यान्त्रिक रूपमा नेतृत्व खोज्नु गलत छ। यो चाहिँ अलिकति मनोगत आग्रह, मनोगत चाहिँ आकाङ्क्षा हुन्छ। किन भन्छ भने लिडरसिप भनेको धेरै फ्याक्टरले तय गर्ने कुरा हो। त्यो चाहिँ मिडियामा कराएर, युट्युबमा कराएर, सडकमा कुदेर नेतृत्व विकास हुँदैन, होइन? प्रचार हुन्छ, नेतृत्व विकास हुँदैन, होइन? नेतृत्व त के हो भन्छ भने जस्तो सबै कोणबाट परिपूर्ण, होइन, जस्तो समय बुझ्न सक्ने, परिवेश बुझ्न सक्ने, मान्छेको मनोविज्ञान बस्न सक्ने, समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्न सक्ने, अथवा एउटा दीर्घकालीन हिसाबमा देशलाई कहाँ गएर चाहिँ तपाईँको ल्यान्डिङ गर्ने त भनी समग्र सोच नभएको मान्छेले यो नेतृत्व गर्ने थाहै हुँदैन त्यो। त्यस कारणले पहिलो कुरो त त्यो चाहिँ परिस्थितिको आवश्यकता हो, जनमतको माग पनि हो, किन विकल्प त जनताको माग हो, जनमतको माग हो, र त्यस कारणको नेतृत्व चाहिन्छ, त्यो परिस्थितिको दबाब हो। अब त्यसमाथि चाहिँ भूमिका खेल्न केपाबल एउटा पात्रको हुन्छ भन्ने कुरा हो, त्यो मैले अहिले किटान गर्न सक्दैन, होइन? त्यो भूमिका खेल्न सक्षम पात्रको जो एउटा पङ्क्ति आउँछ नि, लिड गर्ने त्यसरी हो, नेतृत्व गर्ने भोलि त्यसरी
पात्रका विषयमा ठ्याक्कै भन्न नसकिएला, तर त्यस्ता समूहहरू होलान्, सङ्गठनहरू होलान् या केही संरचनाहरू होलान् या छैनन् यति बेला?
होइन, छन्, प्रशस्त छन्, दर्जनौँ छन्।
जस्तो
जस्तो भन्नुहोस्, जस्तो आफ्नो कोणबाट छन्। जस्तो अहिलेको सुन्नुहोस् है, एउटा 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 परिस्थितिप्रति हामी कहाँ प्रश्न हुन्छ भन्छ भने जस्तो तपाईँले भने जस्तो यत्रो जनमत चाहिँ विकल्प खोजिरहेछ, विरोध गर्ने मान्छेहरू यत्रा छन्, सङ्घ संस्था यत्रा छन्, किन विकल्प आइरहेको छैन त भन्ने पनि धेरैले प्रश्न गर्छन् मलाई। त्यसका पछाडि केही समस्या छन् मैले बुझेका, यो यति सजिलो छैन। किन भन्छ भने मैले भने नि परिस्थिति एकदम नयाँ मोडतिर गइरहेछ विश्वकै परिस्थिति। त्यस कारणले अबको परिवर्तन भनेको के हुन्छ भने हिजोको निरन्तरता होइन, हिजोको इतिहासको निरन्तरता होइन, राजनीतिक इतिहासको यो गुणात्मक रूपमा नयाँ मोडतिर जान खोजेको छ एउटा चिज, यो हामीले बुझ्नुपर्छ। अब त्यो नयाँ मोडतिर जान खोजेको हुनाले हामीलाई नयाँ दिशासहितको एउटा नेतृत्व चाहिएको छ। जस्तो मुद्दाहरू नयाँ आए, बहस नयाँ आयो। जस्तो मैले भनौँ न, हिजोसम्म हामीले यो पार्टी कि त्यो पार्टी, जनवाद समाजवाद अथवा चाहिँ तपाईँको संवैधानिक राजतन्त्र अथवा चाहिँ पञ्चायत आदि इत्यादिका नाममा जिन्दाबाद मुर्दाबाद गरेको होइन। पार्टीको वरिपरि हामी, पार्टी र राजाको वरिपरि हामी घुमेको हिजो। त अहिलेको लडाइँ के हुन्छ भने देश रहन्छ कि रहन्न भन्ने लडाइँ छ अहिले। अहिले प्रत्येक मान्छेको उपभोग राष्ट्र छ, त्यस कारणले लडाइँ नयाँ छ, अब यो विचार पनि नयाँ छ र अब यो प्रक्रियामा मान्छेहरू आफ्नो ढङ्गले लडिरहेका छन्। जस्तो धार्मिक सांस्कृतिक क्षेत्रमा थुप्रै समूह छन्, राजनीतिक अभियानमा थुप्रै अभियानको रूपमा होइन, आर्थिक चाहिँ तपाईँको मोर्चामा थुप्रै काम गरिरहेका छन्। अब यिनीहरू बिस्तारै बिस्तारै यो परिस्थितिसँग यिनीहरू एक ठाउँमा गएर थेग्रिन्छन्। त्यो थेग्रिने प्रक्रियाले मात्रै टाइम लिएको हो। यिनीहरू जसले आफ्नो कोणबाट देश बुझेका छन् नि, एउटा मिसनमा जो देश बुझेका छन्, कसैले आध्यात्मिक कोणबाट देशको कुरा गरिरहेछ, कसैले आर्थिक, कसैले राजनीतिक, कसैले कुन कोणबाट गरिरहेछ, यो सबै एक ठाउँ गएर भोलि थेग्रिन्छ। थेग्रियो भने यसले एउटा कङ्क्रिट ठोस शक्तिको रूप लिन्छ, त्यो लिन्छ अनिवार्य छ। मलाई के लाग्छ भन्छ भने झन् झनै तपाईँ हामीले बारम्बार यो यस्तो छलफल गर्छौँ नि, अब यसको एउटा चाहिँ तस्बिर, यसको परिदृश्य अब 5-7 महिनामा लगभग चाहिँ 5-7 महिना अथवा भन्नुहोस् न बढीमा यो वर्षभित्र यसको सम्पूर्ण तस्बिर क्लियर हुन्छ भन्ने म विश्वस्त छु।
कतिपयले के भनिरहेछन् भने हामी कुराकानीको अन्त्यतिर छौँ, एकदमै छोटोमा कुराकानी गरौँ। जस्तो सेनाले त्यो नियन्त्रणमा लिएर अगाडि बढ्यो भनेदेखि मात्रै ठिक हुन्छ, अब अरू केही विकल्प छैन भनेर भनिरहेछन्। तपाईँ यसका पक्षमा या विपक्षमा यो सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न?
होइन, सेनाले के लिएर बढ्ने? जस्तो मेरो प्रश्न के हुन्छ भने के लिएर बढ्ने
सेनाले नियन्त्रणमा लिने
भने नियन्त्रण लिएर हुँदैन। अब त्यो भने त सेना फस्छ। यदि नियन्त्रण मात्रै हो भने है, नियन्त्रण मात्रै हो र यो सङ्कट समाधान गर्ने एजेन्डा नहुने हो भने सेना चाहिँ उम्किन नसक्ने गरी फस्छ। अब त्यहाँ कसैले फसाउन सक्छ सेनालाई, म त्यो कुरो जान्दैन। तर अहिलेको समस्या नियन्त्रण मात्रै होइन, जस्तो तपाईँको सङ्कट त छ नि त, नियन्त्रण गर्ने भने त यिनी स्वेच्छाचारीहरू जो छाडा छन् नि, अब यिनलाई सत्ताबाट फ्याल्ने अथवा कन्ट्रोल गर्ने भन्ने कुरा मात्रै होला, दिने के त अब? होइन, सङ्कट त छ नि त, सङ्कटको समाधान दिने के? मैले भने नि अब सीमा राष्ट्रियताको समस्या छ, जनजीविकाको समस्या छ, विकासको समस्या छ, रोजगारीको समस्या छ, रोग व्याधिको समस्या छ, होइन, यो समाधान गर्ने एजेन्डा के? त्यो बिना यहाँ कोही पनि चल्दैन। तपाईँ मान्नुहोस्, तपाईँको त्यो चाहिँ तपाईँको राज संस्था फर्के पनि त्यो 4-5 महिनाको खेल मात्रै हो। त्यो सेनाले कन्ट्रोल गरे पनि मार्ला 200-400 मान्छे होइन।
लाग्छ लाग्दैन जस्तो सेनाले विकल्प दिन सक्छ भनेर?
यस्तो छ तपाईँको यो अहिले जसो देशव्यापी रूपमा जो जनमत लडिरहेछ, जो मान्छेले चाहिँ देशको चिन्ता गरेर कुराकानी गरिरहेछन्, यससँग नजोडेर होइन, अथवा चाहिँ देशलाई यो सङ्कटबाट बाहिर लानुपर्छ भन्ने सोच नराखेर, अथवा यो चिजलाई साथ दिनुपर्छ, देश बचाउनुपर्छ भन्ने सोच नराखेर होइन, कसैको मिसनमा अब केपी ओलीले यो अराजकता चाहिँ थेग्न सकेन होइन, अथवा भोलि अर्को आएर पनि थेग्न सक्ने सम्भावना छैन, अथवा यसको विकल्पमा अर्को पनि चाहिँ हाम्रो नबन्ने भयो भनेर कोही बाहिरको शक्तिले खेलाएर उसको खेलाउनको रूपमा तपाईँको आउला आयो भने त्यो चाहिँ उसको अवसान हो, सेनाको अवसान हो। मैले बुझेको त्यो 3-4 महिना पनि किन भन्छ भने माओवादीको 10 वर्षको युद्धकाल जस्तो ठानेर त भएन नि, दुनियाँ कहाँ पुग्यो कहाँ पुग्यो होइन, त्यो चाहिँ प्रविधिमा पुग्यो, तपाईँको चेतनामा पुग्यो होइन, मान्छेको सूचना हुन्छ नि, आफ्नो ज्ञानको हिसाबमा पुग्यो, त्यो थेक्दैन, कन्ट्रोल गर्ला। यदि त्यसलाई पोजिटिभ दिशातिर लग्ने हो भने त्यो राम्रै हुन्छ, नेपालको सङ्कट समाधान गर्ने दिशातिर त्यसलाई लग्ने हो भने त्यो राम्रै हुन्छ। होइन, अब यो कन्ट्रोल नहुने भयो, देशमा अराजकता हुन्छ, फेरि विद्रोह हुन्छ, यसलाई जसै पनि रोक्नुपर्छ भनेर यथास्थितिलाई जोगाउने र चाहिँ नेपालको राजनीतिमा जो विदेशीहरूको दबदबा छ नि, यसलाई यथास्थितिमा राख्ने हिसाबले सेनाले भूमिका खेल्यो भने त्यो उसको अन्त्यको सुरुवात हो, मैले बुझेको। त्यसबाट कन्ट्रोल त सम्भवै छैन, समाधान त कुनै हुन्छ, कन्ट्रोल त मैले सम्भवै देख्दिनँ।
अन्तिम जिज्ञासा यहाँसँग मेरो, यहाँले भन्नुभयो नि 5-7 महिनापछिको राजनीतिक परिदृश्य त फरक हुन्छ भनेर होइन, यति बेला यो ठाउँमा रहेर यहाँले देखेको, सोचेको, यहाँलाई लागेको त्यो परिदृश्य चाहिँ कस्तो छ, के हो?
होइन, कम्तीमा पनि मलाई कस्तो लाग्छ भने चाहिँ कम्तीमा पनि अहिले जो चाहिँ यो विदेशी मिसनमा चलाएका मान्छेहरू छन् नि, जो दल नामका, यिनीहरूलाई चुनौती दिने र जनताको विशाल चाहिँ पङ्क्तिको प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने एउटा शक्ति चाहिँ मैदानमा आइपुग्छ यो अवधिसम्म होइन। किन त्यस्ता खालका प्रयत्न मैले भने नि दर्जनौँ कोणबाट भइरहेका छन्, दर्जनौँ कोणबाट भइरहेका छन् आफ्नो ढङ्गले। अब त्यो एक ठाउँमा गएर थेग्रिनै पर्छ, किन चाहिँ मैले नचाहे पनि त्यो परिस्थितिले गएर चाहिँ तपाईँको एक ठाउँमा गएर त्यसलाई कङ्क्रिट गर्छ। अब यो मैले अर्को कुन कोणबाट भनेको भन्छ भने मैले सुरुमै भने नेपालको सङ्कट यो विश्व सङ्कटको एउटा रिफ्लेक्सन मात्रै हो र विश्वको जो चाहिँ अहिले हामीले देखिरहेछौँ नि लडाइँ जो चलिरहेछौँ नि, यसले एउटा दिशा र एउटा आकार लिन यो 8 महिनाभन्दा बढी समय लिन सक्दैन, लिँदैन होइन। जो चाहिँ निर्णायक ढङ्गले वारपार कतिखेर मुठभेड हुन्छ, मुठभेड हुन्छ भनिन्छ, जो स्थिति आइरहेछ नि, अब यो 8 महिनाको अवधि धेरै लामो अवधि पर्याप्त हुन्छ। यो 8 महिनामा मोटामोटी सबै टुङ्गो मैले भन्दिनँ, मोटामोटी विश्व कतातिर जाने भन्ने एउटा दृश्य पनि क्लियर हुन्छ र त्यसले नेपालको एउटा दिशा पनि क्लियर गर्छ। र त्यो सँगसँगै किन अब त्यो अनुकूलतामा त त्यस्तै खालका शक्तिहरू पनि त सुदृढ हुँदै जान्छन्, प्रतिकूल अब हुँदै गएका शक्तिहरू क्षय हुँदै जाने र यो धारासँग अनुकूल हुँदै आएका शक्तिहरू उठाउँदै जाने यो प्रक्रिया त साथ साथ चल्छ। र मैले मोटामोटी समग्र विश्वको सबै परिस्थिति हेर्दाखेरि यो 7-8 महिना यो धेरै लामो समय हो। यो बिचमा एउटा दृश्य वारपारै हुन्छ मैले भन्न खोजेको होइन, तर चाहिँ दुईटा पोल, दुईटा ध्रुव होइन, जो एउटा विदेशीले पालेको ध्रुव र त्यसको विरोधमा चाहिँ लड्दै आएको ध्रुव, यो दुईटा किताब पनि क्लियर भएर जान्छ 8 महिनाभित्र।
हस्, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।